र साथीहरू, यो अस्ति मैले के भन्छ अनलाइन मिसोबाट है यो ग्लोभ्स मगाएको थिएँ हो, र आज आएछ नि त। र सो हेरौँ ल कस्तो आएछ है, किनकि अब विन्टर आयो नि त हो। विन्टरमा चाहिँ मलाई त्यो भाँडाहरू माझ्दा पुरा चिसो हुन्छ नि त पानी, अन्त मलाई चाहिँ छिट्टो उयो चिसो लाग्छ नि त। अन्त त्यो अब पानी नछुई त कसरी काम गर्नु है। अन्त यसको उपाय चाहिँ के छ भने चाहिँ एउटा यही उपाय मैले ग्लोभ्स लगाएर है। सो मैले चाहिँ ग्लोभ्स मगाएको छु हो, र यहाँ दुई जोडी छ है, एउटा पिङ्कमा छ एउटा रेडमा छ। सो हेरौँ है त कस्तो आएछ क्वालिटी। ओ हेर्नुमा त राम्रो लाग्दैछ, हेर्नुहोस् साथीहरू, क्वालिटी चाहिँ राम्रै लाग्दैछ हो, मजाको रहेछ। र अब कतिको कम्फर्टेबल हुन्छ त्यो चाहिँ थाहा छैन है, फर्स्ट टाइम युज गर्दैछु म पनि यो। र कता हो कुन चाहिँ हात, यो हात रहेछ। फर्स्ट टाइम युज गर्दैछु, अब हेरौँ कतिको कम्फर्टेबल हुन्छ कति के हुन्छ है। मलाई चाहिँ त्यो पानी डाइरेक्ट क्या चिसो नआउँछ। र यो लङ पनि रहेछ साथीहरू, लङ रहेछ है। सो मलाई सजिलो हुन्छ, हेर्नुमा त कम्फर्टेबलै लाग्दैछ। हेर्नु अब। अब चाहिँ साथीहरू जोड भाँडा माझाइ हुन्छ मेरो, किनकि अब हेर्नुहोस् है के भन्छ अब फुच्ची हुँदा त बिचरा उसले गरिदिन्छ होइन, गरिदिन्छ। तर पनि अब के हुन्छ भने घरमा बसेपछि अब एकदमै म छुँदै छुँदैन भन्नु त सक्दैन नि त नि, पानी खेलाउनै पर्छ अब हामी मान्छे होइन, केटी मान्छेले अब नखेलाइ हुँदैन होइन। किचनमा के पकायो भाँडा अब त्यो धुनु मन लागिहाल्छ, अन्त चिसो हुन्छ कि, अन्त त्यही भएर चाहिँ मैले सोचेँ अब झन् अब डिसेम्बरदेखि त झन् चिसो हुन्छ। सो मैले चाहिँ अब चाहिँ पहिल्यै यसको जोगाड गरिराख्नुपर्छ। र अस्ति नै मगाएको थिएँ तर पुरा ढिलो आयो, र आज चाहिँ आइपुगेछ होइन। र ठिकै लाग्यो हेर्नुमा त हो, अब हेरौँ कतिको कम्फर्टेबल हुन्छ है। सो मैले चाहिँ जोगाड गरिहालेँ साथीहरू। यहाँ अझ एक जोडी छ, यो चाहिँ रेडमा है। तपाईँहरूलाई पनि चिसो लाग्छ भने मगाउनुहोस् है।
र म चाहिँ अहिले डिनर गरेर भाँडा सफा गर्दैछु है। र मैले सोचेँ कि चलो ट्राई गरेर हेरौँ कतिको कम्फर्टेबल हुन्छ हुँदैन भनेर है, किनकि मैले पनि फर्स्ट टाइम युज गर्दैछु नि त यो। सो मैले लगाएर युज गरेको त तर मलाई कम्फर्टेबल लाग्यो साथीहरू, र चिसो पनि फिल नहुँदो रहेछ, मन पर्यो है। अब हात पनि नभेट्ने, चिसो लाग्ने पनि डर नहुने। र मजाले आज चाहिँ मैले भाँडा माझेँ होइन, र खुसी लाग्यो, किनभने बिचरा नभए त बहिनीले आएर माझ्थ्यो हो, जहिले पनि मैले खानासाना खाएर राखिदिन्थेँ र उसले सफा गर्थ्यो नि त आएर। अब बेलुका त म पानी छुँदिनँ, तर आज चाहिँ मैले मजाले आफूले गर्नु पाउँदा चाहिँ खुसी लाग्यो। र भरे बहिनी पनि सरप्राइज हुन्छ होला मेरो जुठो भाँडा नदेखेर, किनकि जहिले पनि उसले सफा गर्थ्यो नि त बेलुका, आज त के हो जुठो भाँडा पनि छैन भनेर ऊ पनि छक्कै पर्छ होला। र मलाई चाहिँ एकदमै मनपर्यो साथीहरू, र तपाईँहरूलाई पनि चिसो लाग्छ भने चाहिँ तपाईँले पनि मगाएर युज गर्न सक्नुहुन्छ।